सञ्चारमै हुन्छ साथीहरू। ल र सबै साथीहरू उपस्थित भइसक्नु भएको छ होला है। र अब हामी आजको क्लास सुरु गर्दैछौँ। नमस्ते नमस्ते ऋतुजी। हामी आजको क्लास अब सुरु गर्दैछौँ। हामी विज्ञानबाट आजको टपिक सुरु गर्दैछौँ है। ल, विज्ञान प्रविधिबाट आजको कक्षा सुरु गर्दैछौँ हामी। विज्ञानमा चाहिँ सबैभन्दा पहिले महत्त्वपूर्ण वैज्ञानिकहरूको बारेमा पढ्नुपर्छ हामीहरूले। त्यसभन्दा पछि केही वैज्ञानिकहरूको बारेमा छ है, त्यो महत्त्वपूर्ण वैज्ञानिकहरूको बारेमा चाहिँ हामीले पहिले पढ्नु पर्यो। त्यसभन्दा पछि प्रमुख आविष्कारहरू, प्राय यसमा सोध्ने भनेको प्रमुख आविष्कारहरूको बारेमा हो। प्रमुख आविष्कारहरूको बारेमा हामी पढ्छौँ। त्यसपछि केही ग्यासहरूको बारेमा हेर्छौँ। त्यसपछि प्रविधिहरूको, नेपालमा प्रविधि विकास कसरी भयो, कुन कुन प्रविधि कहिलेदेखि आए र प्रविधिले कुन कुन क्षेत्रमा सहज बनाएको छ, प्रविधि कहिले स्थापना भएका हुन् भन्ने बारेमा चाहिँ हामी यो टपिकमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ हामी केही प्रमुख वैज्ञानिकहरूको बारेमा हेर्दैछौँ। नेपालका भन्दा आएछ केही प्रमुख वैज्ञानिकहरू, विश्वका केही प्रमुख वैज्ञानिकहरूको बारेमा चर्चा गरौँ। प्रमुख वैज्ञानिकहरू, केही प्रमुख वैज्ञानिकहरू। प्रमुख वैज्ञानिकहरूमा सबभन्दा पहिले हामी आर्किमिडिजको बारेमा हेर्दैछौँ। आर्किमिडिज सबभन्दा पुराना पनि हुन्, अन्य वैज्ञानिकहरूमध्ये पुराना पनि हुन्। आर्किमिडिजको बारेमा चाहिँ आज हामी सबैभन्दा पहिले आर्किमिडिजको बारेमा छलफल गर्दैछौँ। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता भनेर पनि हामी चिन्छौँ। Father of experimental science, प्रयोगात्मक विज्ञानका पिता हुन् आर्किमिडिज भनेको। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता, प्रयोगात्मक विज्ञानका पिता भन्छ। आर्किमिडिजको जन्म ईसापूर्वक 287 मा चाहिँ यिनको जन्म भएको थियो। ग्रिसको सिसिली भन्ने ठाउँमा आर्किमिडिजको जन्म भयो। आर्किमिडिजका पिता चाहिँ खगोलविद थिए, त्यति नराम्रो फ्यामिलीका पनि थिएनन् आर्किमिडिज। पिता चाहिँ खगोलविद थिए। यिनले प्राथमिक तहको शिक्षा चाहिँ युक्लिड विद्यालयमा, इजिप्टको अलेक्जेन्ड्रियामा रहेको छ युक्लिड विद्यालय भन्ने, अलेक्जेन्ड्रियामा रहेको युक्लिड विद्यालयमा चाहिँ यिनले प्राथमिक तहको शिक्षा हासिल गरेका हुन्। सानै उमेरदेखि नै यिनको आविष्कार सम्बन्धी आविष्कारमा चाहिँ लगाव थियो। त्यसैले महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण विषयवस्तुहरू यिनले आविष्कार गरेका छन्। ती आविष्कार गरेका विषयवस्तु, प्रतिपादन गरेका सूत्रहरू हामी पछि हेर्नेछौँ। यिनको जन्म चाहिँ ईसापूर्वक 287 मा जन्म भएर 212 मा चाहिँ निधन भएको थियो। जन्म ईसापूर्वक 287 मा भएको थियो। ईसापूर्वक 287 मा जन्म भएको थियो र यिनको निधन ईसापूर्वक 212 मा निधन भएको थियो। ईसापूर्वक 212 मा यिनको निधन भएको थियो। जन्म ग्रिसको सिसिली भन्ने ठाउँमा, जन्मस्थान आर्किमिडिजको जन्मस्थान ग्रिसको सिसिली भन्ने ठाउँमा भएको हो। ग्रिसको सिसिली भन्ने ठाउँमा यिनको जन्मस्थान भएको हो। पिता खगोलविद थिए। सामान्य परिवारमा, सुखी परिवारमा नै यिनको जन्म भएको थियो र यिनले प्राथमिक तहको शिक्षा, प्राथमिक शिक्षा इजिप्टको अलेक्जेन्ड्रियामा रहेको युक्लिड विश्वविद्यालयमा, युक्लिड विद्यालयमा चाहिँ प्राथमिक तहको शिक्षा हासिल गरेका थिए। युक्लिड विद्यालय इजिप्टमा छ है, युक्लिड विद्यालय इजिप्टको अलेक्जेन्ड्रियामा रहेको युक्लिड विद्यालयमा चाहिँ प्राथमिक तहको शिक्षा हासिल गरेका थिए। पिता चाहिँ खगोलविद थिए है। ल, नेपालको भूगोल पुरा भएन। ओके, आज यो हेरौँ है। अनि यिनले प्रतिपादन गरेका महत्त्वपूर्ण सिद्धान्तहरू, आविष्कार गरेका वस्तुहरू, सबभन्दा पहिले यिनले आविष्कार गरेको वस्तुमा हामी के सम्झिन्छौँ त? यिनले चाहिँ सबैभन्दा पहिले कहानीबाट सुरु गरेँ मैले। राजालाई चाहिँ, त्यहाँको ग्रिसको राजालाई चाहिँ एउटा आफ्नो देवीको पुर्खा देवीहरूको मूर्ति बनाउन मन लागेको थियो। अनि सुनारलाई मूर्ति बनाउनको लागि सुन दिन गए। सुन दिन जाँदाखेरि सुनारले चाहिँ उनलाई के शङ्का थियो, सुनारले चाहिँ अशुद्ध धातुहरू पनि मिक्स गरिदिन्छ कि प्योर मूर्ति बनाउँदैन कि भन्ने चाहिँ चिन्ता थियो राजालाई। त्यसपछि राजा कहाँ आए त? आर्किमिडिस कहाँ आए। आर्किमिडिस कहाँ आएर भने म चाहिँ आफ्नो देवीको सुनको मूर्ति बनाउन चाहन्छु, तर सुनारले त्यो सुनको मूर्तिमा चाहिँ अशुद्ध धातु पनि मिसाइदिन सक्छ, यसको केही उपाय छ कि छैन भनेर भने है। भनिसकेपछि उनले के भने, ल ठिक छ, अब त्यो म पत्ता लगाउँछु, यो सुनको धातु हो, सुन हो कि होइन भन्ने कुरो म पत्ता लगाउँछु भनेर आर्किमिडिसले भने। के भन्नुभयो? जन्मनुभन्दा यसको निधन भयो। जन्मनुभन्दा पहिले निधन भएको होइन, ईसापूर्वको मिति हामीलाई थाहा नभएर भएको है। यो ईसापूर्वको मिति थाहा भएन। ईसापूर्व भनेको के हो? जिसस क्राइस्ट जन्मिनुभन्दा पहिलेको समयलाई ईसापूर्व भनिन्छ। जिसस क्राइस्ट जन्मिनुभन्दा 287 वर्ष पहिले यहीँ जन्मेका थिए। जिसस क्राइस्ट जन्मिनुभन्दा 212 वर्ष पहिले मरे। पहिलेको समय उल्टो समय हो ईसापूर्व है। ईसापूर्वमा जहिले पनि समय उल्टो हुन्छ, विक्रम सम्वत सन् भने जस्तो होइन। जस्तै एउटा मान्छे जन्मिनुभन्दा 5 वर्षपछि, ल मानौँ एउटा नाति छ, तपाईँलाई क्लियर पारिदिन्छु मैले। एउटा नाति जन्मियो, एउटा हजुरबुवा छन्, हो। त्यो हजुरबुवा चाहिँ कहिले बिते रे? हजुरबुवा जन्मे कहिले? लगभग 2001 सालमा हजुरबुवा जन्मे मानौँ, 2001 सालमा हजुरबुवा जन्मे। अनि हजुरबुवाको निधन कहिले भयो? जन्म भयो 2001 सालमा। हजुरबुवाको निधन कहिले भयो? मानौँ 2080 सालमा निधन भयो। यो समय भनेको के हो? सन् वा विक्रम सम्वतमा यस्तो हुन्छ, विक्रम सम्वतमा। तर इस्वी सम्वतमा के हुन्छ भने, इस्वी सम्वतमा के हुन्छ, जस्तै एउटा नाति हजुरबुवा जन्मिनुभन्दा, सरी हजुरबुवा नाति जन्मिनुभन्दा 50 वर्ष अगाडि जन्मेका, हजुरबुवा नाति जन्मिनुभन्दा 10 वर्ष अगाडि मरे, नाति जन्मे मानव। अनि हजुरबुवा नाति जन्मिनुभन्दा 50 वर्ष अगाडि जन्मे, 50 वर्ष अगाडि जन्मे भनेपछि ईसापूर्व 50 हुन्छ कि, 50 वर्ष अगाडि जन्मे, नाति जन्मिनुभन्दा 2 वर्ष अगाडि मरिहाल्यो भनेपछि ईसापूर्व 2 मा मरे, यस्तो हुन्छ कि। ईसापूर्वको समय यो जन्मिनुभन्दा अगाडि, जन्मिनुभन्दा अगाडिको समय हो। जिसस क्राइस्ट जन्मिनुभन्दा 247 वर्ष अगाडि, जिसस क्राइस्ट जन्मिनुभन्दा 212 वर्ष अगाडि, त्यही भएर उल्टो हुन्छ। बुझ्नुभयो नि? एउटा हजुरबुवा चाहिँ नाति जन्मिनुभन्दा 50 वर्ष अगाडि जन्मिया हुन्, ईसापूर्व 50मा जन्मे। हजुरबुवा नाति जन्मिनुभन्दा 2 वर्ष अगाडि मरे। ल, अनि म के जोड्दै थिएँ, त्यसभन्दा पछि उनले के गरे त, सुनको धातु चाहिँ शुद्ध हो कि अशुद्ध हो भन्ने ल पत्ता लगाउँछु भनेर चाहिँ राजालाई वचन दिए। राजालाई वचन दिइसकेपछि सुनको मुकुट तयार भयो। सुनको मुकुट तयार भइसकेपछि जति परिणामको सुनको प्योर सुनको मुकुट बनाइएको थियो त्यति नै परिणामको सुन जोखेर अलग राख्न लगाइयो। राख्न लगाइसकेपछि दुईटा भाँडोमा पानी भरि पानी हालियो। दुईटा भाँडोभरि, यो एउटा भाँडो छ, दुईटा भाँडाभरि पानी है, यो भरि पानी राखे। पानी राखिसकेपछि कति केजी सुन चाहिँ मुकुटको लागि दिएको थियो त्यति केजी सुन चाहिँ यहाँ डुबाए र त्यति केजीको मुकुट पनि अर्को भाँडामा डुबाए। डुबाउँदाखेरि जुन प्योर सुन थियो, प्योर सुनको घनत्व त बढी हुन्छ, अनि प्योर सुनले के गर्यो, बढी पानी विस्थापित गर्छ, पानी बढी आयो, बाहिर पानी बढी बस्यो। जसमा मिलावट गरेको थियो त्यसको घनत्व त कम भयो, त्यसबाट पानी कम आयो। एउटै चिज भएको भए त बराबर पानी विस्थापित गर्नु पर्थ्यो, पानी बढी र कम भयो भनेर यो सुन चाहिँ प्योर होइन भनेर थाहा पाए। सुनको शुद्धता परीक्षण गर्ने आर्किमिडिसले पत्ता लगाएको हो। सुनको शुद्धता परीक्षण, शुद्धता नाप्ने तरिका आर्किमिडिसले दिएका थिए। र यस सम्बन्धी अर्को पनि सम्झिनु पर्यो, एउटा त सुनको कहानीको लागि हो। सुनको कहानीको लागि के सम्झिने, सुनको शुद्धता, सुनको शुद्धता नाप्ने तरिका आर्किमिडिसले पत्ता लगाएका एउटा भयो। अर्को के सम्झिने छ, यो के कारणले भयो बढी र कम, घनत्वको कारणले। उनले सापेक्षिक घनत्वको सिद्धान्त पत्ता लगाए। दुई चिज यहाँबाट सम्झिने है, सुनको शुद्धता र अर्को सापेक्षिक घनत्वको सिद्धान्त। यसबाट सापेक्षिक घनत्वको सिद्धान्त पनि आर्किमिडिसले पत्ता लगाए। सापेक्षिक घनत्वको सिद्धान्त पनि पत्ता लगाए। उनले पत्ता लगाएको कुरा, राजाले चाहिँ सुन प्योर हो कि होइन भनेर यिनीहरूले चेक गर्न दिँदाखेरि सुनको शुद्धता नाप्ने तरिका पत्ता लगाए। यो सुनको शुद्धता नाप्ने तरिका हो है, सुनको शुद्धता नाप्ने तरिका पनि पत्ता लगाए र सँगसँगै के कारणले अशुद्ध भयो, पानीमा डुब्यो, पानीमा उत्रियो, यो भनेको घनत्वको कारणले गर्दा हो, घनत्वको कारणले गर्दा हुन्छ भनेर सापेक्षिक घनत्वको सिद्धान्त पत्ता लगाए। त्यसपछि अर्को के सम्झिने, फ्लोटिङ, आफ्नो तौल बराबरको पानी विस्थापित गर्नु पर्थ्यो, जति तौलको सुन छ नि त्यति नै पानी विस्थापित गर्नु पर्थ्यो, प्योर सुन भएको भए। तर एउटामा पानी बढी विस्थापित भयो, अर्कोमा पानी कम विस्थापित भयो। कुनै पनि वस्तुले आफू उत्रिनको लागि, आफू तैरिनको लागि आफ्नो तौल बराबरको पानी विस्थापित गर्नुपर्छ। यसलाई के भनिन्छ, ल अफ फ्लोटेसन भनिन्छ। त्यो ल अफ फ्लोटेसन पनि आर्किमिडिसले नै पत्ता लगाए, त्यही ठाउँबाट सम्झिने। उनले अर्को के पत्ता लगाए त, Law of flotation. Law of flotation, कुनै वस्तु पानीमा उत्रिनको लागि उसले आफ्नो तौल बराबरको पानी चाहिँ विस्थापित गर्नुपर्छ भन्ने नियमलाई चाहिँ ल अफ फ्लोटेसन भनेर भनिन्छ। ल अफ फ्लोटेसन पनि उनले पत्ता लगाए। अनि यति सम्झेपछि अरू के सम्झिने, त्यो पत्ता लगाइसकेपछि राजाले त्यो सुन बनाउने सुनारसँग पाइ पाइ रुपियाँ चाहिँ चुक्ता गर्यो। के गर्यो, पाइ पाइ रुपियाँ चुक्ता गर्यो भनिन्छ नि, मेरो पाइ पाइ रुपियाँ त्यो तँबाट म चुक्ता गर्छु भनेर भन्छ नि। हो, यो पाइ पाइ रुपियाँ चुक्ता गर्यो भनेर सम्झिने। त्यो पाइबाट के सम्झिने त, आर्किमिडिसले पाइको मान 22/7 हो भनेर पत्ता लगाउने वैज्ञानिक पनि आर्किमिडिस। पाइको मान कति हुन्छ, पाइको मान कति हुन्छ, 22/7 हुन्छ, अर्थात् 3.14 हुन्छ। यो पत्ता लगाउने वैज्ञानिक पनि को हुन् त, आर्किमिडिस नै हुन्। पाइ पाइ चुक्ता गरे राजाले भन्ने सम्झिने, पाइ पाइबाट पाइको मान। यो 3.14 भनेको पाइ दिवस पनि मान्छौँ हामी 3.14 मा है। पाइ भने 3 भनेको मार्च, 14 भनेको 14, मार्च 14लाई पाइ दिवस भनेर पनि भन्छ। अब त्यसभन्दा पछि अब राजाले त उसलाई सजाय दिन्छ नि त, यस्तो भइसकेपछि है, राजाले सजाय दिन्छन्। राजाले सजाय दिइसकेपछि राजाले उनलाई के गरे त, एकदम पेले, त्यो नराम्रो बनाउने, नराम्रो सुन बनाउने मान्छेलाई पेले भनेर सम्झिने। पेली, पेलीबाट पेजको सिद्धान्त र लिभरको सिद्धान्त पनि आर्किमिडिसले नै पत्ता लगाएका। आर्किमिडिसले पेजको सिद्धान्त, आर्किमिडिसले पेजको सिद्धान्त र लेबाट लेबरको सिद्धान्त। पेले, एकदमै पेले राजाले है, त्यो सुन बनाउने मान्छेलाई लेबाट लेबरको सिद्धान्त, लिभर पनि भन्न मिल्छ है, एलइभिइआर हो खासमा। पेजको सिद्धान्त र लिभरको सिद्धान्त, लोड र लोड डिस्टेन्स जहिले पनि इफोर्ट र इफोर्ट डिस्टेन्ससँग बराबर हुन्छ, यसैले लिभरको सिद्धान्त भनेर भनिन्छ। पेजको सिद्धान्त र लिभरको सिद्धान्त पनि उनले पत्ता लगाए। अब त्यसपछि हामी जान्छौँ कहाँ, पाइमा। पाइको मान थाहा पाइसकेपछि पाइको मान हामी कहाँ राख्छौँ, pi r square, 4/3 pi r cube. यो भनेको के हो, वृत्तको क्षेत्रफल र परिधि पत्ता लगाउनको लागि प्रयोग गरिन्छ पाइको मान। पाइ आर स्क्वायर भने वृत्तको क्षेत्रफल भयो, 4/3 पाइ आर क्यू भने परिधि भयो, आयतन भयो। वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र पनि यिनले पत्ता लगाए। पाइ पत्ता लगाइसकेपछि त पाइ त कहाँ प्रयोग गरिन्छ, वृत्तको क्षेत्रफल र परिधि निकाल्न। त्यसैले आर्किमिडिसले वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र, वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र पनि यिनले पत्ता लगाए। परिधि निकाल्ने सूत्र, कोही साइन्सको साथीहरू के अरे म्याथको साथीहरू हुनुहुन्छ भने वृत्तको क्षेत्रफल निकाल्ने सूत्र के हो, 4/3 पाइ आर क्यू हो कि 2 पाइ आर स्क्वायर भन्दा परिधि होला सायद है। हिमांशु चाहिँ अबदेखि इमालामा जिके मैले नै पढाउँछु। आजदेखि पाइ आर स्क्वायर हो, पाइ आर स्क्वायर उनले पत्ता लगाए, क्षेत्रफल निकाल्यो, पाइ निकाल्यो भने त पाइ आर स्क्वायर निकालिहाल्यो, आर स्क्वायर थाहा हुनुपर्ने त भने। यति मात्रै होइन, अब मैले भने त अब इमालामा जिके मैले नै पढाउँछु, अबदेखि इमालामा जिके म पढाउँछु है। अब यसपछि ल धन्यवाद एकदमै रूपा सुनारजी, धेरै धेरै धन्यवाद। अब यति सम्झिने, यसबाट यति सम्झिने, यति सम्झेपछि अन्य आविष्कार गर्ने वस्तुहरू पनि पत्ता लगाए। अन्य आविष्कार गर्ने वस्तुहरूमा सुन्नुहोस् है, अन्य आविष्कार गर्ने वस्तु लगाए। अन्य आविष्कार गर्ने वस्तुहरूमा के के हो त? अब एउटा फेरि अर्को कहानी सुन्नुहोस्।
त्यतिखेर चाहिँ बेलायतको साम्राज्य थियो देशभरि, जुनसुकै ठाउँमा पनि बेलायतको साम्राज्य थियो। बेलायतले पनि ग्रिसमा आक्रमण गर्न खोज्यो। आक्रमण गर्नको लागि बेलायतले पानी जहाज ल्याएर आयो है, पानी जहाज ल्याएर आयो। पानी जहाज ल्याएर आइसकेपछि यिनले के गर्ने, राज्य सरकारले के गर्यो, राजाले के गर्यो यिनलाई, अब त हामी जान्छौँ, हामीलाई त बेलायतले आक्रमण गर्छ, केही उपाय लगाउन भनेर भन्यो। अनि यिनले के उपाय लगाए, आफूसँग हतियार छैन, आफूसँग हतियार छैन। अब उहाँले पनि पढाउनुहुन्छ होला, तर यो समयमा म पढाउँछु, उहाँको समय थाहा भएन। आफूसँग हतियार छैन भने उनले के, अब उताबाट पानी जहाजबाट मान्छे आइरहेछन्, जहाजबाट शत्रुहरू आइरहेछन्, आफूसँग हतियार छैन। अनि उनले के गरे त, ऐना र लेन्सको मद्दतले गर्दा प्रकाशको परावर्तन गराएर शत्रु पक्षको जहाजमा आगो लगाइदिए, जहाजमा प्वाल पारिदिए। ऐना र लेन्सले प्रकाशको परावर्तन गराएर, कहिलेकाहीँ हामी जिस्किने बेला ऐनाले आँखामा लाउँछौँ नि, ऐना र लेन्सको मद्दतले प्रकाशलाई परावर्तन गरेर शत्रु पक्षको जहाजमा प्वाल पारिदिए। सुरु सुरुमा त गुलेलीले हाने, गुलेलीले हाने बेसरी है। सुरुमा त के भनिराख्नु भएको छ, सर आज मात्र जोइन भएको हुँ, जोड्ने बित्तिकै हजुरले इसापूर्वक कुरा गरिहाल्नु भएको रहेछ। सोध्या इसापूर्वकमा समय विपरीत हुन्छ भन्ने कुरो थाहा पाइराख्नुहोस् है, समय उल्टो हुन्छ इसापूर्वकमा। ल अनि त्यसपछि सुरुमा त्यो शत्रु पक्षको जहाज आयो, जहाज आउने बित्तिकै गुलेलीले हाने, गुलेली पहिला बनाएको थिएन, यिनले बनाए। यसबाट गुलेलीको आविष्कार पनि गरेका रहेछन् आर्किमिडिसले भनेर सम्झिने, गुलेलीको आविष्कार गरे है, गुलेलीको आविष्कार गरे। ल अर्को सुन्नुहोस्, अनि शत्रु पक्षको जहाज आइसकेपछि केले प्रकाश परावर्तन गराए, ऐना र लेन्सले प्रकाश परावर्तन गराए। योभन्दा पहिले ऐना र लेन्स बनेकै थिएन, ऐना र लेन्स पनि आर्किमिडिसले नै बनाए, ऐना लेन्स पनि आर्किमिडिसले गराए। ऐना र लेन्सले प्रकाश परावर्तन गरेर जहाजमा चाहिँ प्वाल पर्यो, प्वाल पार्ने केले हो, स्क्रुले हो, वाटर स्क्रु पनि बनायो भनेर सम्झिने। वाटर स्क्रु प्वाल पार्ने त स्क्रुले हो, वाटर स्क्रु पनि बनायो भनेर सम्झिने। अनि प्वाल पारिसकेपछि के भयो, जहाज डुब्यो, डुबिसकेपछि जहाजलाई निकाल्नु पर्यो नि, निकाल्नुको लागि उनले के बनाए, घिर्नी बनायो भनेर सम्झिने, घिर्नी बनायो भनेर सम्झिने। यी सबै आर्किमिडिसले बनाए, आर्किमिडिसको आविष्कार गरेका कुराहरू सबै यति हुन्। दुईटा कहानीबाट मात्र सबै सम्झिने। के के कहानी भने मैले, एउटा चाहिँ सुनको शुद्धता नाप्ने तरिकाबाट, अर्को चाहिँ जहाजले आक्रमण गरेकोबाट। सुनको शुद्धता नाप्ने तरिकाबाट के के सम्झिने, सुनको शुद्धता नाप्दाखेरि उनले के गरे, घनत्व थाहा पाए। सुन हाल्यो भने त, सुन हाल्यो भने त पानी बाहिर आउने रहेछ, सुनको घनत्व बढी हुन्छ, बाट सापेक्षिक घनत्वको सिद्धान्त पत्ता लगाए एउटा। अर्को त्यसपछि ल अफ फ्लोटेसन, वस्तु उत्रिनको लागि डुब्नको लागि आफ्नो तौल बराबरको पानी विस्थापित गर्नुपर्छ भन्ने तथ्यबाट ल अफ फ्लोटेसन पत्ता लगाए भन्ने सम्झिने। सुनको शुद्धता नाप्ने तरिका पत्ता लगाए भन्ने सम्झिने, तिन त भइहाल्यो। त्यसपछि सुनमा कपट गर्नेलाई के गरियो, के गरियो रे, सुनमा कपट गर्नेलाई पेलियो, पेलीबाट पेबाट पेजको सिद्धान्त, लिबाट लिभरको सिद्धान्त, यो दुईटा सम्झिने, सिद्धो त्यतिसम्म। अनि त्यसभन्दा पछि सुनलाई कपट गर्ने मान्छेबाट पाइ पाइ रुपियाँ चुक्ता गरियो, पाइ पाइबाट पाइको मान पत्ता लगाए, पाइको मान भन्ने बित्तिकै अनि वृत्तको क्षेत्रफल र वृत्तको परिधि पनि आइहाल्यो, पाइबाट हुन्छ। अनि जहाज आयो, जहाज आएर जहाजलाई गुलेलीले हाने, गुलेलीको आविष्कार गरे। ऐना र लेन्सबाट प्रकाश परावर्तन गराएर जहाजमा आगो लगाए, ऐना र लेन्सको पनि आविष्कार गरे। त्यसपछि अनि आगो लगाउँदाखेरि त्यो प्रकाश परिवर्तन गर्दाखेरि जलमा के अरे जहाजमा प्वाल पर्यो, प्वालबाट वाटर स्क्रु बनाए, स्क्रु बनायो भनेर सम्झिने। त्यसपछि जहाज डुब्यो, जहाज डुबेर निकाल्नको लागि घिर्नी बनायो भनेर सम्झिने। बस यति है। र यिनले लेखेको पुस्तक छ एकदम चर्चित पुस्तक, on the measurement of the circle भन्ने पुस्तक चाहिँ उनले लेखेका थिए। उनले लेखेको चर्चित पुस्तकको नाम हो on the measurement of the circle, on the measurement of the circle भन्ने उनले लेखेको चर्चित पुस्तकको नाम हो। कहिलेकाहीँ यो सब पुस्तक कसले लेखा हो भनेर भन्न सक्छ। अनि उनले हेर्नु है, उनले चाहिँ यो लिभरको सिद्धान्त पत्ता लगाउने बेला उनले एउटा शब्द भनेका छन्, उनको भनाइ एकदमै महत्त्वपूर्ण भनाइरहेको छ, प्रख्यात भनाइरहेको छ। Give me a place to stand, I will move the earth भनेका थिए। मलाई उभिनको लागि एउटा ठाउँ मात्र दिनुहोस्, म संसारलाई चाहिँ मुभ गरिदिनेछु। Give me a place to stand, give me a place to stand, I will move the earth भनेर भनेका थिए है। यो उनको प्रख्यात भनाइ, give me a place to stand, I will move the earth भन्ने यो आर्किमिडिसको भनाइ हो। ल, आर्किमिडिसबाट सोध्ने भनेको यति नै, यति थाहा पाउनुभयो भने आर्किमिडिसको बारेमा सिद्धियो सबै। प्रयोगात्मक विधिका पिता 287 212 जन्म निधन, जन्मस्थान ग्रिसको सिसिली, प्राथमिक शिक्षा युक्लिड विश्वविद्यालयमा, सुनको शुद्धता नाप्ने तरिका, सापेक्षिक गमनको सिद्धान्त, ल अफ फ्लोटेसन, पाइको मान, पेचको सिद्धान्त, लिभरको सिद्धान्त, वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र, गुलेली ऐना, लेन्स, वाटर स्केल घिर्नी, पुस्तक on the measurement of the circle, बनाई give me a place to stand, I will move the earth भनेर भनेका थिए। ह्यान्डराइटिङ लेखेको बुझ्नु भएको छैन भने मुखले भनेको सुन्नु होला है। चुम्बक कसको हो? चुम्बक त लोडस्टोन, यो प्राचीन समयमा नै चुम्बकको आविष्कार गरे होइन नि त। चुम्बक तपाईँको चुम्बक त मिनरल हो, पाएको हो, एउटा सेलरले पाएको हो चुम्बक। भेडा चराउने मान्छेले खुट्टामा फलामको जुत्ता लगाएर हिँड्थ्यो, चाइनिज सेलर हो, खुट्टामा ढुङ्गा चक्कियो, ढुङ्गा चक्किँदाखेरि यसो जुत्ता खोलेर हेर्दाखेरि त्यहाँबाट चुम्बक देखिएको थियो, त्यसरी पत्ता लागेको है। आर्किमिडिसको बारेमा भयो। अब यसपछि हामी Galileo Galilei, father of experimental साइन्सको बारेमा। अब यसपछि ग्यालिलियो ग्यालिली इटालीका है। ल नेक्स्टमा पछि आउँछन् ग्यालिलियो ग्यालिली। अब यिनलाई ग्यालिलियो मात्रै भन्न मिल्यो र ग्यालिलियो ग्यालिली पनि भन्न मिल्यो। दुईटै पुरा नाम चाहिँ ग्यालिलियो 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 मात्रै भने हुन्छ है। 1564मा जन्मेका थिए, 1642मा यिनको निधन भएको थियो। सन् 1564 1642 इटालीको पिसामा जन्मेका हुन् ग्यालिलियो ग्यालिली। ग्यालिलियो ग्यालिलीको जन्मस्थान इटालीको पिसामा भएको थियो। ग्यालिलियो ग्यालिलीका बुवा चाहिँ सङ्गीतकार थिए, गणितज्ञ पनि थिए। यी पनि त्यस्तो पैसाको समस्या चाहिँ ग्यालिलियो ग्यालिलीलाई पनि भएन। बुवा सङ्गीतकार पनि थिए, बुवा गणितज्ञ पनि थिए है, म्याथमेटिसियन पनि थिए। उनले प्राथमिक तहको शिक्षा चाहिँ फ्लोरेन्सको धार्मिक विद्यालयमा प्राथमिक तहको शिक्षा हासिल गरे। धार्मिकबाट सुरु भएको है ग्यालिलियोको जीवन। धार्मिक विद्यालयमा चाहिँ प्राथमिक तहको शिक्षा हासिल गरेका थिए फ्लोरेन्सको धार्मिक विद्यालयमा। मेट्रिक्स पास गरेका उनीहरूले मेट्रिक्स पास चाहिँ पिसा विश्वविद्यालयमा है। प्राथमिक शिक्षा चाहिँ फ्लोरेन्सको धार्मिक विश्वविद्यालयमा प्राथमिक तहको शिक्षा हासिल गरे। फ्लोरेन्सको प्राथमिक तहको शिक्षा चाहिँ फ्लोरेन्सको धार्मिक विद्यालयमा गरेका थिए। मेट्रिक्स पास चाहिँ पिसा विद्यालयबाट, पिसामा नै उनको जन्म भएको हो। मेट्रिक्स पास पनि उनले कहाँबाट गरे? पिसा विद्यालयबाट गरे। पिसा विद्यालय मेट्रिक पास। अनि यी चाहिँ युक्लिडका, यिनका गुरु चाहिँ युक्लिड हुन्। हुन त युक्लिड र यिनको एज डिफरेन्स धेरै हो, युक्लिड त पहिले मरिसकेका थिए, तर युक्लिडको आदर्शबाट चाहिँ यिनलाई चाहिँ साइन्टिस्टतिर जाने मौका मिलेको युक्लिडको आदर्शबाट हो, जसलाई फादर अफ जियोमेट्री भनेर भन्छौँ है हामी युक्लिड। अनि ग्यालिलियो ग्यालिली भन्ने बित्तिकै ग्यालिलियो गोलो भनेर सम्झिने। ग्यालिलियोबाट गोलो, गोलो के छ? पृथ्वी, पृथ्वी गोलो छ भनेर प्रमाणित गरे यिनले। पत्ता लगाएका होइन, पत्ता लगाएका पाइथागोरसले। नाम के? ग्यालिलियो। ग्यालिलियो भनेको गोलो, गोलो भनेर सम्झिने। गोलो के छ? पृथ्वी छ, पृथ्वी गोलो छ भनेर यिनले के गरे? प्रमाणित गरे। पत्ता लगाउने होइनन् है, पत्ता लगाउने फेरि पाइथागोरस। ग्यालिलियोबाट गोलो भनेर सम्झिने, पृथ्वी गोलो छ भनी प्रमाणित गरेका, पृथ्वी गोलो छ भनेर प्रमाणित गरे। पृथ्वी गोलो छ भनेर पत्ता लगाउने चाहिँ को हो त? पाइथागोरसले चाहिँ पत्ता लगाएका छन् पृथ्वी गोलो छ भनेर। पत्ता पाइथागोरसले लगाएका थिए।
तर यिनले पृथ्वी गोलो छ भनेर प्रमाणित गरे। अब पृथ्वी गोलो छ भनेर प्रमाणित गरिसकेपछि पृथ्वी मात्रै बसेर सम्भव भयो त? भएन। अब जान्छन् माथि, पृथ्वीबाट माथि जान्छ। पृथ्वीबाट माथि एटमोस्फियरमा गयो, एटमोस्फियरभन्दा माथि के छ त? खाली ठाउँ छ। हिँड्दै गए माथितिर, वायुमण्डलमा गए। वायुमण्डलभन्दा माथि त हावा पनि छैन नि, हावा पनि छैन। त्यहाँ माथि जाँदाखेरि एक्कासी माथि पुग्यो, किन? त्यहाँ त गुरुत्व बलै छैन, पृथ्वीको गुरुत्व बलै छैन। हो, यसबाट के सम्झिने? भ्याक्युममा, त्यो त भ्याक्युम हो, खाली रहेको ठाउँ, भ्याक्युममा शून्य गुरुत्व बल हुन्छ भनेर पनि यिनले पत्ता लगाए। पृथ्वी गोलो छ भने पृथ्वीको बारेमा थाहा पाउनको लागि फेरि माथि गए, पृथ्वी माथि गए हेर्नको लागि। त्यहाँ माथि त हावा पनि थिएन, हावा नभएको ठाउँलाई के भनिन्छ? भ्याक्युम भनिन्छ। हो, भ्याक्युममा चाहिँ जिरो ग्राभिटी हुन्छ, भ्याक्युममा ग्राभिटी हुँदैन, भ्याक्युममा शून्य गुरुत्व बल हुन्छ भनेर पनि यिनले पत्ता लगाए। भ्याक्युममा चाहिँ शून्य गुरुत्व बल हुन्छ भनेर पत्ता लगाए। फेरि माथि गए, चन्द्रमामा भेटियो, चन्द्रमा भेटियो। सोचेका थिए चन्द्रमा त चम्किलो हुन्छ होला, औँसीको दिनमा चन्द्रमा गएपछि कहाँ चम्किलो हुन्थ्यो, चन्द्रमा त चम्किलै भएन। अचम्म लाग्यो, ओहो चन्द्रमाको त आफ्नो प्रकाशै हुन्न कि के हो भने। चन्द्रमाको प्रकाश नहुने तथ्य पनि यिनले नै पत्ता लगाएका। माथि पुग्दै जाँदाखेरि चन्द्रमामा पुगे, चन्द्रमा त चम्किलो हुनुपर्ने थियो, चम्किलै भएन। किन? चन्द्रमाको त आफ्नो प्रकाशै हुँदैन, चन्द्रमाको आफ्नो प्रकाश हुँदैन भनेर पनि यिनले पत्ता लगाएका। चन्द्रमाको आफ्नो प्रकाश नहुने तथ्य, चन्द्रमाको प्रकाश हुँदैन भन्ने पत्ता लगाए। अब चन्द्रमामा ओर्लिँदाखेरि रात त प्रकाशै थिएन नि, प्रकाश थिएन, खाल्डोमा खसाम्मै खसे, खसे, खाल्डोमा खसे है। त्यो चन्द्रमामा खसेको खाल्डोलाई के भनिन्छ? चन्द्रमाको खाल्डोलाई के भनिन्छ? क्रेटर भनिन्छ। चन्द्रमामा त खाल्डो पनि रहेछ भनेर पनि यिनले पत्ता लगाए। चन्द्रमामा देखिने दाग भनेको खाल्डो हो, चन्द्रमामा खाल्डो छ भनेर पनि पत्ता लगाउने ग्यालिलियो ग्यालिली। चन्द्रमामा खाल्डो छ, चन्द्रमामा भएको खाल्डोलाई के भनिन्छ? क्रेटर भनिन्छ। चन्द्रमाको खाल्डो पनि ग्यालिलियो ग्यालिलीले पत्ता लगाए। अनि चन्द्रमाभन्दा पनि माथि जाँदाखेरि के गर्यो त? पृथ्वीले सूर्यको वरिपरि घुमिरहेको देखे। अनि अर्को हेर्छन् बुध ग्रहले पनि त्यस्तै गर्यो, शुक्र ग्रहले पनि त्यस्तै गर्यो, शनि ग्रहले पनि त्यस्तै गर्यो। अनि यिनले अर्को कुरा के पत्ता लगाए त? ग्रहहरू सूर्यको वरिपरि घुम्दा रहेछन् भनेर पनि यिनले पत्ता लगाए। यसरी लिङ्क गर्दै सम्झिने कि सबै याद हुन्छ। पछि म फेरि भन्नुला तपाईँहरूलाई। ग्रहहरू सूर्यको वरिपरि घुम्छन्, ग्रहहरू सूर्यको वरिपरि घुम्छन् भन्ने तथ्य पनि यिनले नै पत्ता लगाए। एउटा ग्रह देखे, अर्को ग्रह पनि घुम्छ कि क्या त चेक गर्नु पर्यो भनेर कहाँ गए? बृहस्पति ग्रहमा गए। बृहस्पति ग्रहमा जान्छन्। बृहस्पति ग्रहमा गइसकेपछि त्यहाँ त गेनिमेड र लेडा देखे। गेनिमेड र लेडा भनेको के हो नि त? बृहस्पति ग्रहका उपग्रह देखे। बृहस्पति ग्रहका उपग्रह पनि उनले पत्ता लगाएका हुन्। ग्रह घुम्छन् भन्दा माथि गए, ठुलो ग्रहमा गए, ठुलो ग्रह भने बृहस्पति, बृहस्पतिमा त उपग्रह छन् भनेर बृहस्पति ग्रहका उपग्रह पत्ता लगाउने यिनले नै बृहस्पतिका उपग्रहहरू पत्ता लगाए, उपग्रह पत्ता लगाए। फेरि बृहस्पतिभन्दा अगाडि बढ्दै जान्छन्। बढ्दै जाँदाखेरि बृहस्पतिभन्दा पछि कुन ग्रह आउँछ? शनि ग्रह आउँछ। शनि ग्रह रहेछ भनेर पनि यिनले पत्ता लगाए। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्यालिलियो ग्यालिली। बृहस्पतिमा त उपग्रह मात्र देखाएको थिए, शनि ग्रह पुरै पत्ता लगाए, शनि ग्रह पत्ता लगाए है। अब तल पृथ्वीमा झर्नु पर्यो। पृथ्वीमा झर्ने बेला त बाटै हरायो, नक्सै हरायो। पूर्व कता, पश्चिम कता, उत्तर कता, दक्षिण कता सबै बिर्सेछन्। बिर्सिसकेपछि अब थाहा त पाउनु पर्यो नि, पूर्व कता पश्चिम कता भन्ने केले थाहा पाउँछ? कम्पासले थाहा पाइन्छ। कम्पासको आविष्कार पनि यिनले नै गरे। त्यसपछि पृथ्वीको बाटो आउनको लागि कम्पास चाहियो, दिशा पत्ता लगाउनु पर्यो। हो, कम्पासको आविष्कार पनि ग्यालिलियो ग्यालिलीले नै गरेका थिए। कम्पासको आविष्कार गरे, त्यसपछि तल आएर मजाले बस्यो। यति हो ग्यालिलियो ग्यालिलीले गरेका आविष्कार। कहाँबाट सुरु गरेँ मैले? उनको नामबाट। नाम के? गोलो। गोलोबाट पृथ्वी गोलो, ग्यालिलियोको गोलो, गोलोबाट पृथ्वी गोलो छ भने प्रमाणित गरे। अब पृथ्वी त गोलो छ भनेर माथि गएर हेर्नु पर्यो नि। माथि जाँदाखेरि भ्याक्युम, हावा पनि थिएन, भ्याक्युममा ग्राभिटी नहुने, भ्याक्युममा ग्राभिटी हुँदैन भन्ने कुरो यिनले थाहा पाए। अब भ्याक्युमभन्दा माथि गँदाखेरि चम्किलो चन्द्रमा देखे, चन्द्रमामा गए। चन्द्रमामा जाँदाखेरि त चन्द्रमा अँध्यारो, चन्द्रमाको आफ्नो प्रकाशै हुँदैन भन्ने कुरा पत्ता लगाए। अनि प्रकाशै नभएको बेला चन्द्रमाको खाल्डोमा खसे, चन्द्रमामा खाल्डो हुन्छ भन्ने कुरो पनि यिनले पत्ता लगाए। चन्द्रमामा पुगिसकेपछि माथि फेरि अझै माथि गए, बृहस्पति ग्रहमा गए। बृहस्पति ग्रहमा त उपग्रहहरू देखे, बृहस्पति ग्रहका उपग्रह पनि यिनले पत्ता लगाए। बृहस्पतिभन्दा पछि कुन ग्रह छ? शनि ग्रह आउँछ, शनि ग्रह पनि उनले पत्ता लगाए। अनि त्यसपछि फर्किने बेला त बाटो बिर्से, बाटो थाहा पाउन कम्पास चाहियो, कम्पासको पनि उनले पत्ता लगाए। पृथ्वीमा आए, पृथ्वीमा आइसकेपछि म कहाँ कहाँ घुमेर रहेछु भनेर यसरी हेर्न खोज्छन्, आँखाले के देखिन्थ्यो र केही पनि देखिएन। अनि त्यसपछि अनुसन्धानमा लागे, अनुसन्धान लागिसकेपछि उनले महत्त्वपूर्ण चिज पत्ता लगाए, त्यो हो टेलिस्कोप। टेलिस्कोप पत्ता लगाए। टेलिस्कोपले देखियो नि अब म कहाँ कहाँ गएको छु भनेर यसो हेर्दाखेरि आँखाले त केही देखिएन, देख्ने भनेर त टेलिस्कोपले हो। त्यसपछि टेलिस्कोपको पनि आविष्कार गरे, टेलिस्कोप आविष्कार गरे। टेलिस्कोपको आविष्कार गरिसकेपछि यसो टेलिस्कोप गर्नको लागि उनलाई धेरै समय लाग्यो, धेरै समय लाग्यो टेलिस्कोप आविष्कार गर्दाखेरि। उनलाई ज्वरो आयो टेलिस्कोप आविष्कार गर्दाखेरि, ज्वरो पनि आएको थियो है, उनलाई ज्वरो आएको थियो। कति ज्वरो आयो भनेर नाप्नु त पर्यो नि, ज्वरो नाप्ने केले हो? थर्मोमिटर हो। थर्मोमिटरको पनि आविष्कार यिनले नै गरे, थर्मोमिटरको पनि आविष्कार यिनले नै गरे। अनि टेलिस्कोप, यो टेलिस्कोप बनाउँदाखेरि धेरै समय लागेको थियो। समय हेर्ने केले हो? घडीले हो। उनले के घडी बनाए? पेन्डुलमको आविष्कार गरे। पेन्डुलमको पनि उनले नै आविष्कार गरे। ल यति हो है उनले आविष्कार गरेका चिजहरू। ल सबै यसरी सम्झिनु, यसो मनमा नै मनन गर्नु त मैले भनेको कुरो त्यहाँबाट सबै एकैछिन याद हुन्छ। उनको नामबाटै वायुमण्डलबाट, जिरो ग्राभिटी भएको ठाउँबाट चन्द्रमामा पुग्ने, बृहस्पतिमा पुग्ने, शनिमा पुग्ने, झर्ने, यसो हेर्दाखेरि देखिएन, टेलिस्कोप बनाउने, त्यसभन्दा पछि उनलाई टेलिस्कोप बनाउँदा बनाउँदै ज्वरो आयो, ज्वरो नाप्नको लागि थर्मोमिटर बनाए, अनि त्यसपछि कति समय लाग्यो भनेर हेर्नको लागि पेन्डुलम बनाए। बस यति हो है ग्यालिलियो ग्यालिली बनाएका चिजहरू। सर एकछिन आफै सम्झिनुहोस्, त्यसभन्दा पछि कहिले बिर्सिनुहुन्न। भयो? यसो कमेन्ट गर्नु न, तपाईँ कमेन्टै गर्नुहुन्न, यत्रो 220 जना हुनुहुन्छ। कोपर्निकस सौर्यमण्डल, सौर्यमण्डलको पछि हेर्छौँ है। जन्ममिति आउँदैन, आउँदैन अब आउँदैन भन्न प्रायः सोध्दैन जन्ममितिहरू त है। क्लियर बुझिराख्नु भएको छ, सम्झिराख्नु भएको छ? यसो एकचोटि हेऱ्यो भने अब थाहा हुन्छ हुन्छ जस्तो लागिरहेको छ। ठिक छ है, ल अगाडि बढौँ त अब। ल त्यसपछि ज्याक लगाउनु पर्यो। अब कसको ज्याक लगाउने? आइज्याकको लगाउने, मजाले बुझिन्छ। ल अब ज्याक लगाउँ है, कसको ज्याक लगाउँ? आइज्याक। आइज्याक भने के हो? Sir Isaac Newton. तेस्रो वैज्ञानिक रहेका छन् sir Isaac Newton. Sir Isaac Newton बेलायतका हुन् है Newton, sir Isaac Newton, sir Isaac Newton. Sir Isaac Newton भन्ने बित्तिकै एउटा दिमागमा तपाईँको के आउँछ? के फलफुलको बारेमा दिमागमा आउँछ? न्युटन भन्ने बित्तिकै दिमाग के आउँछ मधुजी? स्याउको आयो है, स्याउको बारेमा आउँछ, स्याउको बारेमा आउँछ। माथिबाट तल स्याउ खसेको थियो, के कारणले गर्दा? गुरुत्व बलको कारणले गर्दा। सबभन्दा पहिले आइज्याक न्युटन भन्ने बित्तिकै स्याउ सम्झिने, स्याउबाट गुरुत्व बल, पृथ्वीको गुरुत्व बल। आइज्याक न्युटन भन्ने बित्तिकै स्याउ सम्झिहाल्छौँ, स्याउबाट माथिबाट तल स्याउ खस्छ, के कारणले? पृथ्वीको गुरुत्व बलको कारणले स्याउ खस्छ भन्ने। अब पृथ्वीमा त आफ्नो बल रहेछ, गुरुत्व बल रहेछ, पृथ्वी चाहिँ किन खसेन भन्ने अनुमान गरे उनले। पृथ्वीमा त स्याउ खस्छ भने पृथ्वी पनि त कहीँ अड्किया छ, यो पनि खस्नुपर्ने।
यो त पृथ्वी र चन्द्रमा, पृथ्वी र सूर्यको बिचमा एउटा बल हुँदो रहेछ, त्यो भनेको गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षणले बलले नखस्ने रहेछ भनेर गुरुत्वाकर्षण बलको बारेमा पनि पत्ता लगायो। गुरुत्व बल, गुरुत्वाकर्षण। अनि स्याउ माथिबाट खस्दाखेरि पहिले स्याउ मजाले एउटा स्थिर अवस्थामा थियो, डम्मै खस्यो, चाल अवस्थामा आयो। अनि यसबाट के थाहा पाए त उनले? चाल सम्बन्धी नियम थाहा पाए। स्याउ खस्यो, स्याउ चाल अवस्थामा आयो, चालबाट के सम्झिने? चाल सम्बन्धी नियम। न्युटनका चाल सम्बन्धी नियम कतिवटा छन्? तीनवटा चाल सम्बन्धी नियम छन्। चाल सम्बन्धी पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम। ल अफ मोसन तीनवटा छन्, first law of motion, second law of motion, third law of motion. म सरसर्ती एकचोटि भनिदिन्छु तिनीहरूको बारेमा, सुनिराख्नु होला। 7 कक्षा 6 कक्षाको साइन्समा हामीले पढेको। पहिलो चालको नियम भनेको इनर्सिया हो। कुनै पनि वस्तु बाहिरी बल नलगाएसम्म स्थिर छ भने स्थिरमै रहन्छ, चाल छ भने चालमै रहन्छ। यो न्युटनको पहिलो नियम। यहाँ एउटा यो मेरो पेन छ, जोयस्टिक छ, यसलाई चाहिँ यहाँ राखेको छु। मैले यताबाट बल लगाएँ भने, यसरी हटाएँ भने मात्र यो चालमा जाने हो, यताबाट गुड्केर आएको छ भने मैले रोक्यो भने मात्र स्थिरमा रहने। जुनसुकै चिज भने एक्सटर्नल फोर्स नलगाएसम्म स्थिरको स्थिरमै रहन्छ, चालको चालमै रहन्छ, रेस्ट छ भने रेस्टमै, मोसन छ भने मोसनमै। यसलाई नै फर्स्ट ल अफ मोसन भन्छ। सेकेन्ड ल अफ मोसन भनेको एफ बराबर एमए। कुनै पनि वस्तुको गति उसको फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, माससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। बढी फोर्स भयो भने बढी मोसन हुन्छ, मास फोर्स बढी भयो भने, के अरे मास बढी भयो भने मोसन कम हुन्छ, माससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, मास बढी भयो भने मोसन कम भइहाल्छ। यो second law of motion. Third law of motion, in every action there is always equal and opposite reaction. हरेक क्रियामा बराबर र विपरीत प्रतिक्रिया हुन्छ भन्ने तेस्रो नियम हो। चाल सम्बन्धीका न्युटनका तीनवटा नियम छन्, पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम उनले पत्ता लगाए। अनि स्याउको दाना हेर्नु, स्याउको दाना कस्तो थियो? कस्तो दाना थियो स्याउको? कस्तो कलरको दाना थियो भन्नु त? कस्तो कलरको दाना थियो थाहा छ त? पाकेको हो? कस्तो कलरको होला नि? कलर भने सेप भनेन, कलर भने कस्तो कलर भने कि रेड थियो पक्का हो? रेड नै थियो, ग्रिन थियो, रेड थियो, ग्रिन थियो, के सुन्नुभएको थियो? पहिले सुन्नुभएको थियो रेड थियो कि ग्रिन थियो भन्ने सुन्नुभएको थियो कि अनुमानमा भन्नुभयो? अनुमानमा भन्नुभयो है, अनुमान हो। कलरहरूलाई तपाईँहरूले अनुमान गर्नुभयो, न्युटनले पनि अनुमान गरे। के अनुमान गरे थाहा छ? कलरै बनाएको थिएन, प्राइमेरी कलर र सेकेन्डरी कलर उनले पत्ता लगाए। यसरी सम्झिनु है, प्राइमेरी कलर र सेकेन्डरी कलरको पहिचान पनि न्युटनले नै गरे हुन्। स्याउको कलर कस्तो थियो त्यो हामीलाई आवश्यक होइन। कलर सम्बन्धी दुईटा चिज सम्झिनु, मलाई तपाईँलाई कलर मात्रै सम्झिनुहोस् भने न्युटन आउने बित्तिकै स्याउ सम्बन्धी कलर सम्झिने। कलरमा दुईटा तथ्य छन्, एउटा सूर्यमा 7वटा कलर हुन्छन् भनेर उनले पत्ता लगाए, सूर्यमा 7 रङ हुन्छन् भनेर पत्ता लगाए। अर्को कलरमा चाहिँ प्राइमेरी कलर र सेकेन्डरी कलरको पहिचान पनि उनले गरे। कलर भन्ने बित्तिकै दुईटा कलर सम्झिने, सूर्यमा 7वटा कलर हुन्छन्, प्राइमेरी र सेकेन्डरी कलर उनले पत्ता लगाए है। कलर सम्झिनु होला भनेर भने है मैले, स्याउ कुन कलरको थियो भनेर मैले पनि सुने छैन यही कलरको स्याउ थियो भनेर। प्राइमेरी र सेकेन्डरी कलर पत्ता लगाएका, सूर्यमा 7वटा कलर हुन्छन् भनेर पनि पत्ता लगाए। अनि दुईवटा मान प्रतिपादन गरे उनले, एउटा सानो जीको मान, एउटा ठुलो जीको मान। साइन्स पढ्नु भयो सानो क्लासमा, सानो जीको मान कति हुन्छ भन्नु त? ठुलो जीको मान त भन्न तपाईँलाई लेख्न धेरै गाह्रो हुन्छ, मैले लेखिदिन्छु 6.67 into 10 to power -11 newton meter square per kg square ठुलो जीको मान हुन्छ। सानो जीको मान त थाहा छ होला है, 9.8 मिटर पर सेकेन्ड स्क्वायर सानो जीको मान छ। गुरुत्व बल र गुरुत्व प्रवेग, सानो जी भनेको गुरुत्व प्रवेग, ठुलो जी भनेको गुरुत्वाकर्षण अचल राशि। यो सानो जी भनेको के? गुरुत्व प्रवेग हो, गुरुत्व प्रवेग हो। ठुलो जी भनेको गुरुत्वाकर्षण newton meter second square, kg square होइन होला, newton meter square per second. ठुलो जी भनेको गुरुत्वाकर्षण अचर राशि, गुरुत्व प्रवेग र गुरुत्वाकर्षण अचर राशि दुईटै मान उनले पत्ता लगाएका। गुरुत्व प्रवेगको मान र गुरुत्वाकर्षण अचर राशिको मान, सानो जी र ठुलो जीको मान न्युटनले पत्ता लगाएका थिए। र यिनले बनाएका दुई मुख्य पुस्तकहरू छन्, यिनले लेखेका दुई प्रमुख पुस्तकहरू छन्। एउटा प्रिन्सिपिया 87मा, 1687मा प्रिन्सिपिया, 1704मा अप्टिक्स। यिनले लेखेका पुस्तक भनेको एउटा प्रिन्सिपिया 1687मा लेखेका थिए, अर्को अप्टिक्स 1704मा, अप्टिक्स 1704। प्रिन्सिपिया र अप्टिक्स कसको कृति हो भन्छ है। न्युटनले लेखेका ल्याटिन भाषामा लेखेका पुस्तकहरू हुन् प्रिन्सिपिया र अप्टिक्स भन्ने। ल्याटिन भाषामा लेखेका पुस्तकहरू हुन् प्रिन्सिपिया र अप्टिक्स भन्ने न्युटनले लेखेका पुस्तकहरू हुन्। 1687मा एकदमै धेरै सताएसी पुस्तक लेख्नु पर्यो। सबै साथीहरूले सताए नि, ए त माने पत्ता लाउँछ, माने पत्ता लाउँछ, कहिले हामीलाई केही भन्दैन, हामीले पनि पढ्नु पर्यो भनेर धेरैले सताए, सताएबाट सताएसी, धेरैले सताएसी उनले पुस्तक लेखे प्रिन्सिपिया भन्ने। त्यसपछि 4मा अप्टिक्स भन्ने पुस्तक लेखे है, विचार गरेर अप्टिक्स लेखे। अर्काले सताएर सताएसी प्रिन्सिपिया लेखे, त्यसपछि आफै विचार गरेर 4मा अप्टिक्स लेखे भनेर सम्झिनु। त्यसपछि अब हामी जोन डाल्टन, अर्को वैज्ञानिक जोन डाल्टनको बारेमा। अर्को वैज्ञानिक जोन डाल्टन, जोन डाल्टन बेलायतका हुन् है। जोन भन्ने गाई सुन्नु भएको छैन? मोटु पत्लु हेर्नुहुन्छ? जोन बनेको डन, मोटु पत्लु हेर्नुहुन्छ? आजभोलि त के हेर्नु होला है, पहिला हेर्नुहुन्थ्यो होला। म त आजभोलि नै हेर्छु, हेरिन्छ है। जोन कत्रो छ? सानो छ होइन? जोन सानो छ है, मोटु पत्लुमा जोन सानो छ नि, जोन बनेका डन भन्छ, सानो छ। अनि जोन डाल्टनले पनि सानै कुरा पत्ता लगाए। हेर्नु के सानो कुरो, पदार्थको सबभन्दा सानो कण परमाणु हो भन्ने कुरो पत्ता लगाए। जोन भने जोन सानो छ, जोन डाल्टनले पनि सानै कुरा पत्ता लगाए। सबभन्दा सानो चिज के हो अर्थमा? कुनै पनि पदार्थको सानो कण भनेको परमाणु हो। पदार्थको सबभन्दा सानो कण परमाणु हो, यसलाई टुक्राउन सकिँदैन भन्ने जोन डाल्टनले भने। जोन डाल्टनले पदार्थको सबैभन्दा सानो कण परमाणु हो, पदार्थको सबभन्दा सानो कण परमाणु हो, परमाणु हो, जसलाई टुक्राउन सकिँदैन भनेर भनेका थिए। जोनलाई कसले सक्छ त? कसैले सक्दैन नि। जसलाई टुक्राउन सकिँदैन, जति गरे पनि उही भइहाल्छ है। पदार्थको सबभन्दा सानो कण परमाणु हो, जसलाई टुक्राउन सकिँदैन भन्ने। अनि परमाणु आयो नि, परमाणु भन्दा अगाडि अर्को के पनि पढ्नुहुन्छ? के र परमाणु दुईटा हुन्छ नि, एउटा अर्को के अरे, दुईटा अक्षरको मात्रै छ, एउटा सम्झना छ केही? साइन्समा पढ्यो नि, परमाणु र अर्को के भन्छ? अणु भन्छ है, परमाणु र अणु भन्छ हो। परमाणुको त परमाणुको सबभन्दा सानो हो, अर्को अणु। अणुमा प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छ भन्ने कुरो पनि यिनले पत्ता लगाए। परमाणु भन्ने बित्तिकै अर्को अणु भन्ने सम्झिहाल्ने। अणुमा अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छ। अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छ भन्ने कुरो पनि यिनले पत्ता लगाए। अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छ भन्ने कुरो पनि यिनले पत्ता लगाए। परमाणु भन्ने बित्तिकै अणु भन्ने सम्झिहाल्ने, अणुभित्र प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन हुन्छ भन्ने पत्ता लगाए। अब अणुबाट आणविक भन्ने सम्झिने, आणविक सिद्धान्त पनि यिनले पत्ता लगाए। अणुबाट आणविक भन्ने सम्झिने, आणविक सिद्धान्तका प्रतिपादक पनि जोन डाल्टन, आणविक सिद्धान्त प्रतिपादन गरेका, प्रतिपादन, आणविक सिद्धान्तको प्रतिपादन पनि जोन डाल्टनले गरेका। अनि अर्को चाहिँ प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय शक्ति बीचको सम्बन्ध पनि जोन डाल्टनले पत्ता लगाएका हुन्। जोन डाल्टनको उसका साथीहरूसँग राम्रो सम्बन्ध थियो, नम्बर 1 र नम्बर 2 सँग। नम्बर 1 भनेको के हो? प्रकाशपुञ्ज। नम्बर 2 भनेको के हो? पृथ्वीको चुम्बकीय क्षेत्र। प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय क्षेत्र बीचको सम्बन्ध पनि जोन डाल्टनले पत्ता लगाएका थिए। प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय क्षेत्र बीच सम्बन्ध पनि जोन डाल्टनले नै पत्ता लगाएका हुन्। ल, यति हो जोन डाल्टनको बारेमा। एकचोटि कसैले जोन डाल्टन तिमी किन बिहे गर्दैनौ भनेर सोद्धाखेरि के भनेको थियो त? मेरो दिमाग ट्रायङ्गल, केमिकल प्रोपर्टी र इलेक्ट्रिकल एक्सपेरिमेन्टले भरिया छ, बिहेको कुरा कहाँ सोच्न सकिन्छ भनेर भन्यो। My head is too full of triangle, chemical and electrical experiment to think much of marriage, उनको भनाइ है। इङ्ग्लिस नबुझ्नुहोस्, त्यति बुझ्नुहोस्, इक्जाममा थाहा भइहाल्छ। जोनले बिहा गरेको छ त गरेको छैन नि, उसको दिमाग चाहिँ के छ त, कसरी चोर्ने भन्ने मात्र त बिहा गर्न सोच्दै सोचेन। केमिकल, इलेक्ट्रिकल, ट्रायङ्गलले मेरो दिमाग भरिया छ, बिहा गर्दैन भनेर भन्ने पनि लेख्नु पनि पर्दैन, रट्नु पनि पर्दैन। इक्जाममा आयो भने, बिहाको कुरा गर्ने आयो भने जोन डाल्टन भन्ने थाहा पाइहाल्नु। ल एकछिन तल सार्नु पर्यो, हस्। ल भयो भयो। ल अब जोन डाल्टन हेरौँ है, बेलायतका वैज्ञानिक हुन् जोन डाल्टन। त्यसरी जोन डाल्टन त हामीले भर्खर हेऱ्यौँ नि, माइकल फराडे हेरौँ है। ल माइकल फराडे, पदार्थको सबभन्दा सानो कण परमाणु हो जसलाई टुक्राउन सकिँदैन। अणुभित्र प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छन्। माथिको परमाणु तलको अणु है। ल माइकल फराडे, माइकल फराडेलाई कसका पिता भन्छौँ हामी? माइकल फराडेलाई कसका पिता भन्छौँ? फादर अफ इलेक्ट्रिसियन, बिजुलीका विद्युतका पिता भनेर भन्छौँ है माइकल फराडेलाई। Father of electrician, father of electricity, electricity Michael Faraday, विद्युतका पिता भन्छौँ है। अब विद्युतका पिता भनिसकेपछि विद्युतसँग सम्बन्धित दुईटा चिज त सम्झिनै पर्यो। एउटा विद्युत नभए बेला हामी के चलाउँछौँ? विद्युत नभएको बेला विद्युत निकाल्ने केले हो? जेनेरेटरले हो। विद्युतका पिता भन्ने थाहा छ भने त विद्युत निकाल्ने केले हो? जेनेरेटरले हो। जेनेरेटरको आविष्कार गरे उनले भनेर सम्झिहाल्ने, जेनेरेटरको आविष्कार गरे। अर्को बिजुलीबाट पानी पनि निकाल्छौँ, पानी तान्ने मेसिन पनि उनले बनाए। पानी तान्ने मेसिन, मोटर चलाउँछौँ, मोटरबाट के आउँछ? पानी आउँछ, पानी तान्ने मेसिन बनाए। अब पानी तान्ने मोटरमा, जेनेरेटरमा सेल त चाहियो नि त एउटा। बिजुली निकाल्ने भने सेलले पनि सानो सानो इलेक्ट्रिसिटी निकाल्छ। त्यो सेलभित्र कालो कालो चिज हाल्या हुन्छ, फुटाल्नु भएको छ ड्राई सेल, ड्राई सेल फुटाल्नु होला। फुटालिसकेपछि त्यसभित्र कालो कालो के चिज आउँछ है, म त टुकी जलाउँछु, कालो कालो आउँछ, त्यसको नाम के हो? कार्बन फ्लोराइड हो। कार्बन फ्लोराइडलाई ब्याट्रीमा हालिन्छ हो, त्यो कार्बन फ्लोराइड पनि यिनले बनाए। कार्बन फ्लोराइड ब्याट्रीभित्र हालिन्छ है, कार्बन फ्लोराइड ब्याट्रीमा हाल्ने कार्बन फ्लोराइड बनायो। त्यो कार्बन फ्लोराइड बनाउनुको लागि बेन्जिन चाहिन्छ। बेन्जिन भनेको केमिकल रिएजेन्ट हो, जुनसुकै केमिकल बनाउँदाखेरि पनि बेन्जिनको आवश्यक पर्छ। उनले बेन्जिन बनाए, इन्जिनबाट बेन्जिन सम्झिने, पानी तान्ने मेसिनको इन्जिन बनाएका थिए, इन्जिनबाट बेन्जिन बनाए भनेर सम्झिने है। पानी तान्ने मेसिनको इन्जिन बनाएका थिए, इन्जिनबाट बेन्जिन बनाए। अनि यो मोटरहरूमा, पानी तान्ने मोटरहरूमा त चुम्बक पनि राखेको हुन्छ होला, चुम्बकको डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजमको कन्सेप्ट पनि यिनले नै दिएका हुन्। डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजम, डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजम, डाइम्याग्नेटिजम र पाराम्याग्नेटिजमको कन्सेप्ट पनि दिएका हुन्। चुम्बकीय क्षेत्रहरू हुन् है। अनि उनले एउटा नियम पत्ता लगाएका थिए, त्यो नियम भनेको के हो? ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। उनले पत्ता लगाएको नियम भनेको law of electromagnetic induction, electromagnetic induction, electromagnetic इन्डक्सनको नियम, चुम्बकीय विच्छेदनको नियम पनि यिनले नै पत्ता लगाएका थिए। बेलायतकी रानी यिनदेखि धेरै खुसी भइन्। बिजुली नभएको बेला जेनेरेटर उत्पादन गरिदिए। जेनेरेटरले उनलाई के दिए? जेनेरेटरबाट बिजुली बाले। बिजुली बालिसकेपछि बेलायतकी महारानी एकदमै खुसी भइन्। खुसी भइसकेपछि उनलाई के गरिन् त? एउटा भवन उपहार दिइन्। त्यो भवनको नाम के हो? टनका टन भवन, हेम्पटन। बेलायतकी महारानीले एलिजाबेथले उपहार स्वरूप दिएको भवन हेम्पटन कोर्ट। रानी एलिजाबेथले उपहार दिएको भवन हेम्पटन कोर्ट, हेम्पटन कोर्ट भवन चाहिँ उपहार दिइन्। र यिनलाई रानी एलिजाबेथले आफ्नो ट्रिनिटी हाउसको सल्लाहकारको रूपमा पनि नियुक्त गरिन्। एलिजाबेथ बस्ने हाउस भनेको ट्रिनिटी हाउस हो। ट्रिनिटी हाउसका सल्लाहकारका रूपमा पनि रहेका थिए। सल्लाहकार माइकल फराडे, ट्रिनिटी हाउसका सल्लाहकारको रूपमा पनि माइकल फराडे रहेका भयो। ल हेर्नुहोस्, फादर अफ इलेक्ट्रिसिटी भनिन्छ। जेनेरेटरको आविष्कार, पानी तान्ने मेसिनको आविष्कार गरे, कार्बन फ्लोराइड बनाए। यो कार्बन फ्लोराइड चाहिँ ब्याट्रीमा युज हुन्छ है, ब्याट्रीमा युज हुने केमिकल हो बेन्जिन। बेन्जिन भनेको त सबै ठाउँमा युज हुने केमिकल हो, यो औषधि बनाउन प्रयोग गर्ने केमिकल हो। यो औषधि, बेन्जिनबाट औषधि बनाइन्छ है। डाइम्याग्नेटिजम, पाराम्याग्नेटिजम, म्याग्नेटिक इन्डक्सन, यो सबै म्याग्नेटसँग सम्बन्धित रहेको छ। अनि ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भयो। एलिजाबेथले उनलाई हेम्पटन कोर्ट उपहार स्वरूप दिएको भवनको नाम हो हेम्पटन कोर्ट र उनलाई ट्रिनिटी हाउसका सल्लाहकारको रूपमा पनि नियुक्त गरिएको थियो। भयो। ल यति भइसकेपछि आजको लागि हामी यति नै गर्छौँ है। बाँकी वैज्ञानिकहरूको बारेमा हामी भोलि नै छलफल गरौँला। ल आजको लागि अब म तपाईँहरूको माझबाट छुट्टिन्छु। हस्, नमस्ते।